साथीहरू, खसी चाहिँ यस्तो हुँदो रहेछ। देखेगा हम लोग थोडा देखेगा। गुड मर्निङ गाइस, यतिखेर चाहिँ म युएईको अबुधाबीमा छु र अहिले तपाईहरुलाई चाहिँ म युएई अबुधाबीको चाहिँ खसी बजार कस्तो हुन्छ भनेर चाहिँ देखाउन लागिरहेको छु गाइस। सो म तपाईहरुलाई अब यहाँबाट सिधै त्यही खसी बजारमा लिएर जाँदैछु। Let's go. Okay guys, finally चाहिँ हामी हैन युएईको खसी बजार आइपुगेका छौँ है। ल खसी बजार चाहिँ यस्तो हुन्छ है। यहाँ यो चाहिँ सुरुवात हो, यो एरिया हो पुरै खसी बजारको। यो पछाडिको ट्याक्सीमा हामी आएका थियौँ, यो खसी बजारमा आइपुगेका छौँ। अब हामी चाहिँ त्यो खसी बजारभित्र गएर चाहिँ हेर्छौँ के कस्ता चाहिँ खसीहरू यहाँनिर पाइँदो रहेछ है त गाइस है। ल म जाँदैछु अब। साथीहरू, खसी चाहिँ यस्तो हुँदो रहेछ। देखेगा हम लोग थोडा देखेगा।
यता भाग्छ यार।
र साथीहरू, यो खसी बजार चाहिँ यस्तो हुन्छ। हजुर साथीहरू, यो नै हो युएई अबुधाबीमा रहेको एउटा खसी बजार र यहाँ चाहिँ विभिन्न देशका खसीहरू चाहिँ पाइन्छ, जस्तै चाहिँ भारतको, पाकिस्तानको, सोमालियाको, विभिन्न अरू देशहरूको जस्तै इरानको हैन यहाँ चाहिँ खसीहरू पाइन्छ। र यहाँ चाहिँ तपाईले यही अब हैन देश अनुसारको चाहिँ अब खसीहरू पनि महँगो सस्तो हुन्छ। र तपाईहरुलाई चाहिँ म फुल भिडियो चाहिँ युट्युबमा छ यसको हैन, युट्युबमा गएर हेर्नु होला। र त्यसमा चाहिँ मैले किनेको खसीलाई चाहिँ कति पर्यो हैन, अनि यताउति अब चाहिँ कुन देशको चाहिँ मैले चाहिँ हैन खसी किने भनेर चाहिँ मैले तपाईहरुलाई युट्युबमा हालेको छु, त्यहाँ गएर हेर्नु होला। र यही हो, यो चाहिँ अब हैन खसीहरू चाहिँ यसरी राखिएको हुन्छ हैन, तपाईहरुले अब देख्न सक्नुहुन्छ भिडियोमा पनि। अब यसरी टक्क मिलाएर हैन देश देश अनुसारको चाहिँ खसीहरू छ यहाँनिर। तर हामीलाई चाहिँ खानको लागि राम्रो भनेको चाहिँ यही हो, इन्डियन र पाकिस्तानी चाहिँ हामीलाई राम्रो हुन्छ। अरू चाहिँ खासै यो चाहिँ अब सोमालियाको जस्तो छ हैन, अरू चाहिँ हामीलाई खासै मन पर्दैन मासु, त्यस्तै हुन्छ। र तपाईहरुले चाहिँ अब युट्युबमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस्, यही हो युएईको चाहिँ अबुधाबीमा रहेको खसी बजार। यहाँहरूले विस्तृत भिडियो चाहिँ युट्युबमा गएर हेर्नुहोला है त साथीहरू। हस् त, धन्यवाद यहाँहरूले साथ दिनुभएकोमा। Thank you so much.